ए होला, मनोज भनिरहेको छु मैले तपाईँलाई भोला।
हजुर हजुर, ठिकै छ।
हाम्रो मनोज भनेको स्याङ्जाको भाइ हो।
हजुर।
मुखमा ठ्याक्कै निस्केछ फोन।
अढाई तलेको भवन।
इलाममा घन्टीला बजार।
यो के भएको भने नि ऋषि सर, जस्तो सीमित मान्छेलाई ठ्याक्कै गरे। ओ राजा माधव सर जाउँ। साँच्ची मलाई थाहा भएन। त्यो एउटा भयो होइन, अनि त्यो
आखिरी बुझाइको समस्या भएन होइन।
होइन, एउटा पनि इँटा भनेको यो काठै काठको हो त, यो इँटा हो नि।
तिम्रो टाउकामा हेर न कोसा, यो गुलियो कोसा, मह लाउने कोसा।
ल है, खाएको भनेको चाहिँ यस्तो हुँदो रहेछ। हनी पनि रहेछ है। ल
यहाँ ठाउँमा फलामको पाताले जोडेर तानेको छ। उदय सामुदायिक वन 1000 वर्ष यो भवन ध्यान पर्दैन, 1000 वर्ष।
ओ अम्बे, हिजोकै पारा ल।
गर्न पाउँछ। त्यो चाहिँ तपाईँहरूले प्रोभिजन गराइदिनु भयो भने स्थानीय मान्छेहरूलाई पनि होइन, म यो संस्थाको त संरक्षक सदस्य बन्छु नि त, यो संस्थाको त म विशिष्ट सदस्य बन्छु नि त भनेर चाहिँ भन्ने चाहिँ हुन्छ। एउटा त्यस्तो प्रकारको दस्तावेज बनाएर ल हामीसँग यो यो सुविधा छ है भन्यो भने त्यो गराउन सकिन्छ।
हाम्रो चाहिँ के भयो भने सर, त्यतिखेर संस्थागत भन्दा पनि जान चाहिँ हामी स्कुलमै गयौँ होइन, जाँदाखेरि ल सरहरू मध्येबाट को को बनिदिनु।
सदस्यहरू भनेको चाहिँ अलिकति मन खुलेर सहयोग गर्ने मान्छेहरू हो नि त। उनीहरूले चाहिँ 10,000, 15,000, 20,000, 25,000
ठेक।
त्यस्तो संरक्षक सदस्यहरू पनि त्यस्तै नै हो।
त्यो बनाउने सबै क्याटेगोरीको छुट्टिएको छैन।
ऋग्वेद ए, हाम्रो धर्म, ए धर्मको चाहिँ यहाँ रहेछ।
2945। यो एउटा किताब लानु पर्छ क्या हामीले। कसले कति बाँच्यो, कति दोस्रो सुतक मरि मराउ, कसले के, त्यसमा सबै हुन्छ।
यहीँ बसेर
किताबको कलेक्सन पनि यहीँबाट हुन्छ क्या।
कहाँ?
यो आफ्नो ठेक्का छ। यो चाहिँ धर्मको पऱ्यो त यो हिन्दू धर्मको निम्ति
यो हामीलाई चाहियो।
यो एउटा यो निर्णय यो अनिवार्य हामीलाई चाहिन्छ।
पनि हुन्छ यस्तोलाई चाहिँ लाइब्रेरी। तर किताब चाहिँ तपाईँको सामान्य ज्ञानको सामान्य ज्ञानमै जानु पऱ्यो, धर्मको धर्ममै गर्नु पऱ्यो।
कसैले दुईवटा चारवटा दिने पनि हुन्छ, ल्याउँछ दिन्छ।
अब यो एक वर्ष भयो के अरे, अब यो थपिँदै थपिँदै
पढेको किताबहरू लाइब्रेरीमा बुझाउनुहोस् भन्नुपर्ने रहेछ क्या, फ्याँक्नुभन्दा, रद्दीमा दिनुभन्दा।
यी यस्तो डोनेसन
पनि हुन्छ।
यो चाहिँ कस्तो कक्ष पऱ्यो यो?
धेरै आएको रहेछ है किताब।
पाउँछ, हरेक प्रकारको हुन्छ भने जस्तै उहाँहरूको चाहिँ यो वरिपरि चाहिँ अब बङ्गुर पालनसँग सम्बन्धित, कुखुरा पालन होला, प्रारम्भिक खेतीसँग सम्बन्धित यो काम गर्ने कृषकहरू हुनुपर्छ होइन, त्यो अनुसार यहाँ छ। अनि यो फ्लेक्स चाहिँ यसरी बटाएर लिएर जानुहुन्छ उहाँहरू त्यो कृषकको घरमा। अनि त्यो घरमा घरको चाहिँ दुई चारजना, दुई पाँचजना वरिपरिका मान्छेहरूलाई बोलाएर तपाईँको घरमा चाहिँ बङ्गुरको दाना व्यवस्थापनसँग सम्बन्धित केही समस्या छ अथवा तपाईँलाई जानकारी चाहिन्छ भनेर चाहिँ त्यो घरको भित्तामा एउटा झुन्डाएर अनि यो 5-10 जना मान्छे जम्मा पारेर उहाँहरूले बुझाउनुहुन्छ क्या यो। अनि त्यस्तै तपाईँको के भन्छ अरे कुखुरा पालनसँग सम्बन्धित छ भने त्यसरी नै कुरा गराउनुहुन्छ। 8-10 जना मान्छे, 10-12 जना मान्छेलाई चाहिँ टोल टोलमै गएर त्यसरी जानकारी दिँदै दिँदै गए पछाडि बल्ल पुस्तकालयको सेवा चाहिँ गाउँ गाउँसम्म पुग्छ। नत्र गाउँमा बङ्गुर पालेर बस्ने मान्छे के कामले चाहिँ लाइब्रेरीमा आएर बसिरहन्छ र होइन? र लाइब्रेरी नै एक दुईचोटि गाउँमा गएर चाहिँ यसरी सूचना दिन थाले पछाडि चाहिँ बल्ल उनीहरूलाई बानी के पर्छ भने सूचना चाहिँ लाइब्रेरीबाट पाइँदो रहेछ।
नजिकमै
होइन, यो फेरि तपाईँको जस्तै धरानमा बङ्गुर पालन अलिक बढी होइन, अब अन्य ठाउँमा गाई भैँसी पालन होला, अन्य ठाउँमा
यो महिला कक्ष रहेछ यहाँ।
ठाउँ अनुसारको हुन्छ। त्यही
हिजो मैले देखाएको थिइनँ महिला कक्ष है।
सामग्री बनाएर राख्ने हो।
अब महिला कक्ष अनि महिला कक्ष आइसिटी। ल यहाँ त जिमको सामान पनि रहेछ त नि।
यो चाहिँ यताको सामान हो, यो यता ल्याएर बच्चाहरूले चाहिँ नि
युवाको यो डम्बल।
जान सक्छ। यो अलिकति टाढा भयो, तर त्यहाँ चाहिँ झन् धेरै क्राउड हुन्छ। अनि स्कुलको टिचरहरूले चाहिँ अनि एक्सपोजरको रूपमा विद्यार्थीलाई ल्याउने, यहाँ छोडिदिने। यहाँ त आउटसोर्सिङ नलेजहरू छ, बच्चाहरू आएर एक्सपोजरको रूपमा पढ्ने, यहीँ बसेर पढाउने, होमवर्क गराउने होइन।
यो बाल कक्ष होइन त?
ठिक हो, ठिक हो।
एक्ज्याक्टली। अनि प्रत्यक्ष रूपमा गुणस्तरीय शिक्षामा चाहिँ अलिकति भ्यालुएट गर्ने हो भने चाहिँ यस्तो चिजले गर्ने हो नि त।
त्यो बच्चाहरूको लागि हामीलाई अलिक ठुलै कक्षा चाहिएको छ कि हाम्रोमा अलिक धेरै
होइन, ठिकै छ यो पनि।
यो यस्तो कक्षा हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि खेल्दा खेल्दै सिक्न थाल्छन् क्या। मेन भनेको चाहिँ।
अहिले यो युथ कक्षको चाहिँ हजुर, अब यो यस्तो छ, स्कुल जाँदाखेरिका नानीहरू चाहिँ अब स्कुल हुँदाखेरि आउनुहुन्न, तर अब स्कुल छुट्टी भएको बेला चाहिँ दिनमा 15 जना 20 जना आउने गर्नुभएको छ। अब लगभग पुरै उसमा छुट्टी भएको बेला 80-90 यस्तो कट्नुहुन्छ। अनि अब आइसकेपछि यहाँ भएका मेटेरियलहरूले चाहिँ थुप्रो कुराहरू नानीहरूलाई सिकाउँछ क्या। अब नानीहरूको हात बसेको हुँदैन होइन, जस्तै यो अब यो यी सामानहरूले नानीहरूलाई फिल गर्ने, टच गर्ने, यो के हो भनेर सोध्ने, कलरहरू थाहा पाउने, नानीहरूको यो मोटर स्किल्सहरू डेभलप गर्ने, जसले चाहिँ सानसानो नानीहरूलाई चाहिँ सुरुमा त पेन पेन्सिल चलाउन सकेका हुँदैनन्, जानेका हुँदैनन्, तर यस्ता मेटेरियल यहाँ भएका मेटेरियलहरूले गर्दाखेरि चाहिँ यो मेटेरियलको अब जस्तै यहाँ यो अब छुने होइन, यहाँ कति डेप्थ छ, यसको मेजरमेन्ट नाप्ने, यो कस्तो आकारको छ, यो कस्तो कलरको छ, अनि विभिन्न अ कसरी लेख्ने, त्यो अ लेखेको कुराहरू त निकाल्छन्, अनि फेरि भित्र छुन्छन्। यी यस्ता कुराहरूले गर्दा यहाँका मेटेरियलहरू गर्दाखेरि चाहिँ नानीहरूमा भर्खरका नानीहरूलाई पनि लेख्ने पढ्नेको पनि सिपको पनि विकास हुने गर्छ र विभिन्न यी सामग्रीहरू हेरेर पनि थुप्रै कुराहरू सिक्छन् नानीहरूले। त्यही भएर यो चाहिँ त्यस्तैमा चाहिँ बढी अब जानी नजानी भए पनि नानीहरूले चाहिँ हरेक कुरा सिकिरहेको हुन्छ नि। खेल्दाखेरि यो सामानहरू रङ मिलाउने, हाइट मिलाउने होइन, यस्ता यस्तै कुराहरूले चाहिँ अनि अब ट्रायङ्गल केमा लाउने, कुन कहाँ पर्दो रहेछ भनेर पनि थाहा पाउने, सेप साइजहरू थाहा पाउने, यस्ता कुराहरू चाहिँ अब वेटहरू थाहा पाउने विभिन्न कुराहरू चाहिँ जानी अनजानी आए पनि नानीहरूलाई लिएर यहाँ छोडिदियो भने पनि डाइरेक्सन नगरे पनि थुप्रै कुराहरू चाहिँ सिक्ने गरेका छन् यहाँनिर चाहिँ।
अब तपाईँहरूको यहाँ के गर्छ भने बाल विशेषज्ञहरूलाई बेला बेलामा बोलाएर समुदायमा खबर गरिदिन्छ, ल तिम्रो बालबालिकाको सामान्य हेल्थ चेकअपहरू के छ हामी यहाँबाट गरिदिन्छौँ भनेर। यहीँ चाहिँ एक्सपर्ट त भोलिन्टियरहरू पनि पाउँछ होइन। तपाईँहरूको त यहाँ झन् ठुल्ठुलो हस्पिटलहरू छ, एक दिन भोलिन्टियर गरिदिनुहोस् न भनेर उनीहरूलाई बोलाउने, अनि बालबालिकाहरू समुदायबाट आउने बालबालिकाहरूको जेनरल हेल्थ चेकअपहरू गरिदिने, भिटामिनहरूको कार्यक्रमहरू गराउने पुस्तकालयमै राखेर त्यस्तो पनि गराउँछ। त्यसले गर्दाखेरि चाहिँ अभिभावकको पनि अझ पुस्तकालयप्रति चाहिँ ट्रस्ट बढ्दै जान्छ, विश्वास बढ्दै जान्छ, त्यो पनि गराउन सकिन्छ।
हाम्रोमा यो त राम्रो चलिहाल्छ नानीहरू काम पुस्तकालय जाने जाने भन्दै हिँडिहाल्छन् नि यो बानी परेपछि।
होइन, यो एउटा सिक्ने कुरा हो कि।
आइसिटी सेक्सन हो क्या, कम्प्युटर सिकाउने ठाउँ।
त्यो अब यहाँ कम्प्युटरको क्लासै सुरु भएको छैन जस्तो लाग्यो मलाई त।
छ।
भएको छ। ए विशेष त अब यो चाहिँ गाईघाटमा पनि हामीले देखिहाल्यौँ, सूचनामा पहुँच, प्रविधिमा पहुँच हो पुस्तकालयको। अनि अब कम्प्युटरमा चाहिँ अलिकति फ्रीमा नै छ होला यहाँ पनि, कस्तो छ फ्री कम्प्युटर तालिम?
लास्ट टाइम चाहिँ फ्रीमै गरायौँ हामीले।
ए अहिले चाहिँ अलिअलि पैसा अपरेटिङ कस्ट लिएर ठिक छ।
अहिले त्यो पनि गरेको छैन, अब
अबको योजना चाहिँ
अब यहाँ सुरुवात अलिक राम्रो
अब जिम खाना चाहियो भन्ने केटाहरूलाई यहाँ रहेछ फेरि।
यसो छ, त्यहाँ भएको यो कक्षा अलिक कम प्रयोगमा हुन्छ कि, अनि यसलाई मिसयुज गर्दै थियो, अनि त्यही भएर हामीले चाहिँ यसलाई सुरक्षित यहाँ चाहिँ राखेको।
के कुरा। अब यहाँ चाहिँ
हुन्छ, पठाउँदा हुन्छ।
त्यो युवा यो महिला दिदीबहिनीले चाहिँ गर्दैन जस्तो लाग्यो।
महिला कक्ष, महिला कक्ष, महिलाले मात्रै पस्ने, महिला मात्रै छिर्ने
यहाँ भानु पुस्तकालयमा महिलाहरूले यो चाहियो कि चाहियो भने महिलाहरूले राख्नु भएको थियो। अब विशेष गरी यो चाहिँ हजुरहरूको कक्षा म्याडम, महिलाहरूको कक्षा। पुस्तकालयको नियममा चाहिँ के हुन्छ भने अब अहिले त हामी खुवार आइहाल्यौँ भित्र, महिला कक्षामा चाहिँ महिलालाई नसोधिकन भित्र छिर्न दिइँदैन। महिला दिदीबहिनीहरूलाई नसोधिकन यो भित्रको महिला समूह हुन्छ, समिति हुन्छ, उपसमिति गठित हुन्छ होइन। पछाडि जस्तो पुस्तकालय कक्षदेखि हामीले त्यो सञ्चालन गर्ने छुट्टै उपसमिति हुन्छ, अनि आइसिटी कक्ष सञ्चालन गर्ने छुट्टै उपसमिति हुन्छ, बाल कक्ष सञ्चालन गर्ने छुट्टै उपसमिति हुन्छ, अनि महिला कक्ष सञ्चालन गर्ने छुट्टै महिला उपसमिति हुन्छ। अनि यो भित्र चाहिँ महिलाको विषयमा चाहिँ अधिक रूपमा चाहिँ सूचना अनि त्यस्ता प्रकारका चाहिँ गोप्य सामग्रीहरू हुने भएको भएर महिलाको अनुमति बिना पुरुषहरू यो कक्षभित्र छिर्न पाउँदैन। अनि यो भित्र चाहिँ महिलासँग सम्बन्धित काउन्सिलिङ, महिला स्वास्थ्यसँगहरूलाई चाहिँ कुनै कुनै दिन महिनाको एक दिन बोलाएर महिला हक हितका कुराहरू के छन् त, महिलासँग सम्बन्धित स्थानीय सरकारले दिएको प्रिभिलेजहरू के के हो त भन्ने कुरा चाहिँ अन्तर्क्रिया चलाउन सकिन्छ क्या यहाँ लिएर आएर। धेरै ठुलो जनमानस जम्मा पार्नु पर्दैन। हाम्रो भनेको सूचना दिनको लागि सुरुवात भर्खर गर्ने हो कि, सुरुवात गर्नको लागि 5 जना, 10 जना, 15 जना जति हुन्छ लिएर आउने। पालिकाबाट कोही बेला उपमेयरै आउन सक्नुहुन्छ होला, महिला हो कि पुरुष हो उपमेयर यहाँ? त्यसो भए त मिलेन, त्यसो भए मिलेन होइन। हुन्छ नि महिलाहरू जस्तो कोही बेला महिला ट्राफिक पुलिस, कोही बेला महिला अधिवक्ता, कोही बेला महिला डाक्टर, कोही बेलामा त्यो प्रकारको मान्छेहरू लिएर आउने, अन्तर्क्रियाहरू गराउने, महिला साहित्यकारहरू बोलाउने अथवा महिला उद्यमीहरू, सक्सेस भएको उद्यमीहरू हुन्छ नि तिनीहरूलाई बोलाउने, दुई चारजना मान्छेहरू बोलाउने, छलफल गराउने, त्यस्तो प्रकारको हो। खर्च भनेको सामान्य चिया खर्च।
कार्यक्रम चलाउने ठाउँ।
यहाँ त ड्युटी पो छ त, ड्युटी पो
यो चाहिँ के कक्षा हो त?
विपद व्यवस्थापन रहेछ।
बसिरहेको छ।
के हो
अब यो विपद व्यवस्थापनको कुरा
यो?
श्रममै रहेछ
आए, यो बडो गजबको चिज छ
यो पो के हो भन्ने बुझिएन।
यो।
यो अलिकति गलत ठाउँमा चाहिँ छ कक्षा,
हजुर हजुर।
तल हुनुपर्ने,
हुनुपर्ने चाहिँ तल, बडो गजबले कुरा मिलाउनु भयो, हुनुपर्ने चाहिँ तल, अलिकति यो माथि छ।
अँ,
यहाँ त अपाङ्ग मैत्री हुनु पऱ्यो यसो त, जो चाहिँ तल।
अब यसको कथा भिन्दै छ फेरि।
त्यो भन्नु।
जस्तो विपद त जुन ठाउँमा पनि हुन्छ नि त। अब सबैको घरमा क्रन्च नहोला, सबैको घरमा साबेल नहोला, सबैको घरमा रोप नहोला, यस्तो यस्तो चिजहरू नहोला होइन। विशेष गरी समुदायमा चाहिँ अब यो पनि बिस्तारै उहाँहरूले सामग्री थप्दै जाने कुराहरू भयो र चाहिँ मान्छेहरू घरै घुरुप यहाँबाट चाहिँ लिएर जान्छ। तर त्यो दौडिनको लागि लाइब्रेरीले युवा समिति बनाएको हुन्छ क्या, युवा समिति बनाएर युवालाई परिचालन गर्दै गरेको हुन्छ होइन। त्यो युवा परिचालन गर्दै गर्दाखेरि दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ उनीहरूले सामाजिक काममा आफ्नो दायित्व विकास गराउँदै लिएर जान्छ। त्यसले गर्दा दुर्व्यसनी जस्तो कुरा, आफ्नो जीवन उपयोगी सिपको कुराहरू यहाँबाट सिकेर जान्छ। समाजमा आफू पनि अलिकति समाजको चाहिँ यो अलिकति जिम्मेवार व्यक्ति हो भनेर महसुस गर्दै जान्छ भने दोस्रो कुरा वास्तवमै त्यस्तो प्रकारको डिजास्टरहरू, त्यस्तो प्रकारका घटनाहरू घटेको खण्डमा त अब तपाईँहरू त कता हुनुहुन्छ कता हुनुहुन्छ, जाने त त्यो अगाडि त युवाहरू त हो नि, तिनलाई तयारी दस्ताको रूपमा हामीले लिएर जान सक्यौँ भने 2 जना, 4 जना, 8 जना, 10 जना मान्छे जो सम्भावित घटनाबाट मर्ने मान्छेहरूलाई बचाउन सकिन्छ क्या, अथवा हुन सक्ने भवितव्यबाट चाहिँ बचाउन सकिन्छ। अनि पुस्तकालय एउटा यस्तो प्लेटफर्म हो कि त्यस्तो युवाहरू परिचालन गर्नको लागि, किनभने उहाँहरूसँग स्रोत पनि छ, साधन पनि छ, समुदाय पनि छ, विश्वास पनि गर्छ मान्छेहरूले। त्यो कारणले गर्दा यहाँ चाहिँ युवा समूहहरू बनाउने, यसकोसँग सम्बन्धित जानकारीहरू गराउने, अनि स्थानीय सरकार, पालिका, अन्तर्क्रियाहरू चलाउने, त्यो चाहिँ कामहरू चाहिँ बिस्तारै गर्दै लैजानुपर्छ। उहाँहरूको भर्खर सुरुवात हुँदैछ, यो उहाँहरूको पनि प्रक्रियामा छ। तपाईँहरूलाई एउटा फाइदा चाहिँ के छ भने उहाँहरूलाई घाटा परेको चाहिँ के हो भने यस्तो प्रकारको सबै चिज भएको चाहिँ देख्न पाउनु भएन उहाँहरूले। पहिला समुदायको हक हितको लागि गएन भने त यहाँ राखेको त कामै भएन। त्यो भएको भएर हामीले आजकै दिनबाट यी पुस्तकालयहरूको कुराहरू गर्दै गर्दाखेरि समुदायसँग कसरी जोडिने भनेर चाहिँ जानै पर्छ क्या। जो महिला समूहको
हिँड्दा यो ट्राई गर्नु त सबले राम्रो बनाउनु।
यो हिटले गर्दाखेरि यसको मतलब प्रयोग चाहिँ राम्रै भएको छ भन्ने प्रयोग चाहिँ राम्रै भएको छ।
त्यो खरी छैन।
यहाँ आइरहेको
यो चाहिँ के भन्छ?
मलाई खरी
यो हाम्रो केटाहरूलाई ठिक छ ल।
यो चाहिँ भजनमा खैँचडी, भजनमा खैँचडी
त्यसलाई चाहिँ
अरे
भरपुर उपयोग भएको।
युवाहरू
रहेछ तर यो
ल अब यसो कथा भन्छु म अलिकति।
तपाईँहरूले
अब यसको कथा यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो युवा कक्ष भइहाल्यो।
हजुर
20 दिन
हजुर।
ब्याडमिन्टनसँग सबै ग्लोभ्स स्लभ्स पनि छ।
विशेष गरी अब हामीहरूको यहाँ चाहिँ किताबहरू अलिकति कम देखिन्छ, तल छ होला।
20जना होला।
युवाहरू चाहिँ के भन्छ अरे आफ्नो व्यवहारिक सिपसँग आकर्षित हुन्छ, त्यसको लागि लक्ष्य नेतृत्व तयार पार्ने हो। विशेष गरी अब मैले धर्मदेवीमा पनि अलिकति देखाएको थिएँ, युवाहरू दायाँ बायाँ स्क्यारेट हुने, क्यारम बोर्डहरू खेल्ने यताउति गरेको, त्यस्ता युवाहरूलाई चाहिँ लक्षित गरेर यसरी चाहिँ लिएर आउने। अनि उनीहरूलाई सुरुमा त अब पढ्न मन लाग्दैन, अलिकति खेलकुद सङ्गीत यस्तोमा मन लाग्छ, त्यतातिर इङ्गित गराउने र बिस्तारै चाहिँ जीवन उपयोगी सिप, पुस्तक प्रयोग, समुदायप्रति उनीहरूको चाहिँ दायित्व बढाउने, त्यो पाटोमा चाहिँ डाइभर्ट गर्नको लागि चाहिँ यो गरिएको हुन्छ। यसमा पनि अब युवा उपसमूह हुन्छ। युवा उपसमूहले चाहिँ विभिन्न प्रकारको परियोजनाहरू डिजाइन गर्छ। त्यो परियोजनाहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग पनि उनीहरूले प्रस्तावना राख्न सक्छ, अथवा पालिकाको युवा लक्षित कार्यक्रमहरूलाई चाहिँ टाइअप गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर लिएर जाने। लाइब्रेरीले आफैले स्रोत लिएर आएर कार्यक्रम गर्ने भन्ने होइन, महिला कक्षले महिलासँग सम्बन्धित लक्षित कार्यक्रम हुन्छ नि त वाडामा, पालिकामा, त्योसँग टाइअप गरेर लिएर जाने हो। युवा कक्षले त्यसमा टाइअप गरेर लिएर जाने हो। पालिका मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूसँग पनि। त्यो प्रकारको युवा दस्तावेज, युवा दस्ता चाहिँ अहिले नै तयार गरेर लिएर जानुपर्छ। त्यो भयो भने प्रत्येक कक्षहरू पनि फङ्सनल हुँदै जान्छ, सञ्चालित हुँदै जान्छ। होइन भने फेरि लाइब्रेरीको युवा कक्ष छ भन्ने मात्रै हुन्छ, युवाको छ भन्ने मात्रै हुन्छ।
हजुर।
हजुर।
अनि यहाँ चाहिँ युवाहरूको लागि हार्मोनियम एउटा यहाँ रहेछ, अनि अरू फिजिकल फिटनेसको सामग्री पनि छ, त्यो चाहिँ उतापट्टि राखिएको रहेछ अहिले। अनि केही सामग्रीहरू चाहिँ मेन्टेनेन्सको लागि पनि राखिएको रहेछ। अनि यहाँबाट चाहिँ युवाहरूले सरले भन्नुभयो जस्तै युवा उपसमिति मार्फत चाहिँ उहाँहरूले भोलिन्टियर मोबिलाइजेसन, जस्तै यहाँ स्टाफ चाहिँ अहिले एकजना मात्रै हुनुहुन्छ होइन। अनि अहिले हाम्रो स्टाफलाई चाहिँ सहयोगको लागि हाम्रो कतिजना भोलिन्टियरहरू हुनुहुन्छ उषा मिस अहिले?
5-6 जना हुनुहुन्छ।
हजुर, 5जना चाहिँ रेगुलर आउनुहुन्छ कि पालै पालो?
उहाँहरूले चाहिँ आफ्नो आफ्नो टाइम फिक्स गर्नुभएको छ, त्यही अनुसार आउनुहुन्छ। बिहान 10 बजे आउनुहुन्छ अनि 4 बजीसम्म बस्नुहुन्छ, त्यसरी बसेर जानुहुन्छ।
हजुर
कार्यक्रम भएको बेला सबै आउनुहुन्छ, हामीलाई हेल्प गर्नुहुन्छ। अहिले चाहिँ उहाँहरूले हामीलाई हेल्पिङ ह्यान्डको रूपमा काम गरिराख्नु भएको छ।
हजुर
यो कक्ष चाहिँ विशेष गरी अब स्कुलमा फङ्सनहरू हुँदाखेरि यहाँनिर चाहिँ अब डान्स प्र्याक्टिस गर्नको लागि विभिन्न स्कुलदेखि नानीहरू आउनुहुन्छ होइन। त्यसै गरी अब उहाँहरू आफै पनि सङ्गीत प्र्याक्टिस गर्नको लागि, म्युजिक प्र्याक्टिस गर्नको लागि आफ्नै सामग्रीहरू लिएर पनि यहाँ आउने गर्नुभएको छ। त्यसरी विभिन्न सेक्टरबाट पनि आउने गर्नुभएको छ यहाँनिर। यो चाहिँ अलिक बढी युज हुन्छ। अब दिउँसो त यहाँ बसिसक्नु हुँदैन, डाङ डाङ र डुङ डुङ गरेर। हजुर हो, हल्ला यहाँ यो चाहिँ निकै नै एक्टिभ छ। अब हाम्रो युवा उपसमिति पनि बनाएका छौँ हामीले।
हजुर।
त्यसमा चाहिँ 15 जनाको उपसमिति हुनुहुन्छ, सबै मेम्बर हुनुहुन्छ 15 जनाको। त्यसमा पनि हामीले सबैलाई डिभाइड गरेका छौँ, 4-5वटा सेक्टर डिभाइड गरेका छौँ। अहिले त्यसलाई चाहिँ अब हामीले इम्प्लिमेन्ट त्यो तत्काल गरिसकेका छैनौँ र पनि हामीलाई उहाँहरूलाई चाहिँ हामीले कार्यक्रमसम्म पहुँच बनाउने चाहिँ हामी उहाँहरूलाई प्रक्रियामा चाहिँ छौँ। त्यस्तो छ।
साँच्चै मैले सोध्नु बिर्सेँ, महिला कक्षा महिला समिति छ तपाईँहरूको?
महिला उपसमिति छैन। अब यस्तो छ, पहिलेको उपसमितिलाई हामीले यहाँ जोड्न खोज्यौँ। उहाँहरू हामीसँग अलिकति अब पुरानो कार्यक्रमसँग के कस्तो सम्बन्ध छ होइन, त्यही भएर उहाँहरू आउन मान्नु भएन। तर पुरानै भवनमा चाहिँ उहाँहरू सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ। उहाँहरूले चाहिँ आफूले नै 300 जनाभन्दा बढीको चाहिँ एउटा ग्रुप छ उहाँहरूको। अनि उहाँहरूले चाहिँ के भन्छ समूह गठन गर्नुभएको छ। अनि उहाँहरू त्यसरी अगाडि बढ्नुभएको छ। हाम्रो यो युवा के अरे महिला उपसमितिमै हुनुहुन्छ, सुनौलोको महिला उपसमितिमा हुनुहुन्छ, तर नयाँ भवनमा चाहिँ अब आउन मान्नु भएन उहाँहरूलाई। हजुर, टाढा पनि भयो,
टाढा पनि हुन्थ्यो, उहाँ पहिले सजिलो नजिकै गरिरहेको बानी, अब त्यो बानी र यता सार्नु चाहिँ गाह्रो भयो।
गाह्रो भयो।
उसलाई यहीँ ठिक छ, यहीँ गर्छौँ भन्ने खालको पुरानो भवनमा चाहिँ।
अनि उहाँहरू एक्टिभली, उहाँ चाहिँ एकदमै एक्टिभली माथिको तला चाहिँ उहाँहरूले नै चलाउनुहुन्छ होइन, उहाँहरूले मिटिङ गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, पैसा कलेक्सन गर्नेदेखि लिएर त्यसरी गर्नुहुन्छ। अब यस्तो भयो, हाम्रो यो समिति भन्दा पनि अगाडिको चाहिँ उहाँहरू हुनुभयो क्या। अब सुनाैलो पुस्तकालय स्थापना गर्ने चाहिँ उहाँहरू हुनुभयो। अनि उहाँहरूले केही श्रम मेहनतले गर्दाखेरि चाहिँ त्यो भवन निर्माण भएको छ। अनि त्यही भएर उहाँहरूलाई त्यो मायाले गर्दाखेरि चाहिँ यो यहाँ आउनु भएन। तर हामी अब फेरि पनि अब पुनर्गठन गर्दैछौँ।
कुरा त एउटै त हो नि, त्यहाँ बसे पनि यहाँ बसे पनि तपाईँको समुदायको महिलाले
हजुर
आफ्नै भवन एउटै।
हजुर, आफ्नै भवन।
उहाँहरू टिम मिलेर केही समय चाहिँ जस्तो समुदायमा त सबै अभिभावकहरूले चाहिँ आफूले पढ्न जानेको हुँदैन, बालबालिकाले होमवर्क सिकाउन सकिरहेको हुँदैन, त्यस्तो बालबालिकाहरूलाई चाहिँ यहाँ ल्याएर ट्युसन क्लास पनि केही समय चाहिँ गराउनु भएको थियो। हजुर, त्यो पनि एउटा राम्रो काम गर्नुभएको
अनि यही म्युजिक सेक्सन जस्तै उहाँले पुरानो भवनमा चाहिँ एउटा तला एकदम न्यून शुल्कमा त्यहाँनिर भाडामा लागेको छ, त्यहाँ चाहिँ म्युजिक सिकाउने गर्नुभएको छ। त्यो पुरानो तलको तलामा चाहिँ, माथिल्लो तलामा चाहिँ महिला उपसमितिको सबै काम कार्यक्रमहरू हुन्छन्। तलको समितिमा चाहिँ, तलको भवनमा चाहिँ कोठामा चाहिँ सबै सिकाउनुहुन्छ म्युजिकहरू अझै अहिले पनि।
अहिले पनि।
ल गुड। ओहो है, पाहुना ए हात धुने किचन रहेछ, किचनै भनौँ न यसलाई।
होइन, यो रेगुलर अब होटल रुममा
वा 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 वा।
फेरि पनि नमस्कार, म यस सुनाैलो पुस्तकालय धरानकी सचिव उषा परियार। साथसाथै यस सुनाैलो पुस्तकालय अस्ति वैशाख 14 र 15 गते सम्पन्न भएको कोशी प्रदेश स्तरीय महाअधिवेशनबाट यस सुनाैलो पुस्तकालयलाई चाहिँ प्रदेश नम्बर 1 को केन्द्रको रूपमा राखिएको सबैमा पनि जानकारी गराउन चाहन्छु र परिचय यतादेखि स्टार्ट गरिदिनु होला विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, म लीला कुमारी कटुवाल, घर धर्मदेवी। म धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको सदस्य, समिति सदस्य।
सबैलाई नमस्कार, मेरो नाम मीना शेर्पा, धर्मदेवी नगरपालिका 3 पुस्तकालयको सदस्य।
सबैमा नमस्कार, म पदम कुमारी गुरुङ, म धर्मदेवी पुस्तकालय तथा स्रोत केन्द्रको उपाध्यक्ष।
नमस्कार, मेरो घर धर्मदेवी 3 मुडे। म चाहिँ धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको सचिव कोषाध्यक्ष।
नाम
सबैलाई नमस्कार।
नाम गुरु।
मेरो नाम श्यामबहादुर पौडेल, धर्मदेवी नगरपालिका 3 को वडा अध्यक्ष।
सबैलाई नमस्कार, म सुरेन्द्र बस्नेत, धर्मदेवी नगरपालिकाको पुस्तकालय स्रोत केन्द्रको सदस्य।
नमस्कार, मेरो नाम दिना गोले, जन्मघर रामेछाप, हाल गृह विभागमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम अमृत कार्की, घर मेरो लेटाङ 2 बुधबारे। म लेटाङमै अब निर्माण हुँदै गरेको अर्को शान्ति सामुदायिक पुस्तकालयको सामाजिक परिचालक तथा लेखक।
नमस्कार, गोपाल खड्का, घर धर्मदेवी नगरपालिका 3। म चाहिँ सामुदायिक पुस्तकालय निर्माणाधीन सामुदायिक पुस्तकालय समितिको सदस्य।
नमस्कार, म ऋषिकेश चापागाई, धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको सहसचिव, घर पनि मेरो त्यहीँ।
नमस्ते, म माधव सुवेदी, म धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको सचिव। मेरो घर धर्मदेवी नगरपालिका 3, मुडेश्वर इसारे बसुवा।
नमस्ते, भीम पौडेल, धर्मदेवी नगरपालिका भवन, अहिले बन्दै गरेको धर्मदेवी पुस्तकालयको सदस्य।
यहाँहरू सबैमा नमस्कार। मेरो नाम भीम कुमार राई। मेरो स्थायी ठेगाना धरान 17, सुनाैलाे पुस्तकालयको कोषाध्यक्ष अथवा यही पुस्तकालयको कोषाध्यक्ष।
मेरो नाम डम्बरबहादुर चौहान, बसाइ धरान 17 र स्थापना कालदेखिको कोषाध्यक्ष, हाल चाहिँ उपाध्यक्षमा छु। धन्यवाद।
हजुर नमस्ते सम्पूर्णमा। म पनि पहिलोचोटि हो यो पुस्तकालयमा। पुस्तकालयको विषयमा मैले धेरैचोटि सुनेको थिएँ, आउनु चाहिँ पाएको थिइनँ, खुसी लागेर मैले देखेँ हो। तपाईँहरूले धेरै राम्रो गरी प्रयासहरू गर्नुभएको छ। मेरो नाम चाहिँ साजन थापा, रिडमा काम गर्छु विगत 20 वर्षदेखि र मेरो मुख्य जिम्मेवारी भनेको चाहिँ एज अ प्रोग्रामरको रूपमा काम गर्छु, प्रोग्रामको पाटोलाई हेर्छु। र अहिले पछिल्लो समयमा चाहिँ यो जुन चाहिँ परियोजनामा हामी काम गरिरहेका छौँ, हामी तिनजना छौँ टिममा, बिना म्याडम, प्रीति सर र म, अनि प्लस अरू पनि टिममा हुनुहुन्छ साथीहरू काठमाडौँबाट। र त्यसको चाहिँ लिडिङ गर्ने, नेतृत्व गर्ने भूमिकामा चाहिँ पाएको छु मैले, त्यो भूमिकामा छु। र मेरो विशेष भूमिका भनेको चाहिँ समुदाय र रिड नेपाल, समुदाय र शान्ति भोलिन्टियर एसोसिएसन र समुदाय र विशेष गरी सम्भावित डोनरहरू को हुन सक्छन् तीसँग चाहिँ समन्वय गर्ने चाहिँ भूमिकामा छु। र यो भाषण गर्ने समय त होइन, मलाई अलिकति भन्न मन लागेको चाहिँ एक अर्थमा साँच्चीकै धर्म गरिदिनको लागि हस्, धेरै धेरै धन्यवाद।
सबैजना नमस्कार, मेरो नाम प्रीतिश राज श्रेष्ठ, मेरो घर ललितपुर। म रिड नेपालमा विगत 3 वर्षदेखि प्रोजेक्ट इन्जिनियरको रूपमा कार्यरत छु।
सबैजनालाई नमस्कार, म राम प्रधान, यो सुनाैलो पुस्तकालयको अध्यक्ष र तपाईँहरूलाई चाहिँ यो पुस्तकालयमा स्वागत गर्न चाहन्छु है त। ल, तपाईँहरूलाई स्वागत छ। धन्यवाद।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। यो अन्तरात्मक परिचय कार्यक्रममा तपाईँहरूले सक्रियतापूर्वक सहभागी भइदिनु भएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो साजन सरले भनिसक्नु भएको छ हामीलाई कस्ता अप्ठ्याराहरू आए, हामीले के गर्यौँ, हाम्रो स्थापना कहिले भएको थियो र हामीले कसरी यहाँसम्म आयौँ, अहिले विगतमा के गर्दैछौँ र हाम्रो भविष्यमा हामीले कस्ता कस्ता योजनाहरू बनाएका छौँ, पुस्तकालयलाई सस्टेन गर्ने, पुस्तकालयलाई अगाडि बढ्ने, समुदायसँग जोड्ने कस्ता कस्ता प्रयासहरू गरिरहेका छौँ, यसबारेमा हामी तपाईँहरूलाई विस्तृत रूपमा अब आज जानकारी गराउनेछौँ। र अब हामी विषयवस्तुमा जाँदैछौँ र यसलाई हेल्प गरिदिन चाहिँ हाम्रा अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु।
ओके।
चाहिँ 2052 सालमै स्थापना भइसकेको थियो। एउटा सानो कोठामा हाम्रो संस्थापक अध्यक्ष, संस्थापक कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँकै घरबाट स्थापना भएको एउटा सानो अवधारणाबाट एउटा सुनाैलो भन्ने एउटा टोल छ। त्यो सुनाैलो टोलको चाहिँ विकासका लागि, विस्तारका लागि चाहिँ पाठकहरू चाहिन्छ, पढ्नुपर्छ, केही गर्नुपर्छ, हाम्रो टोललाई सुधार गर्नुपर्छ भन्ने एक जमातको एउटा उद्देश्य थियो। त्यो उद्देश्य पुरा गर्नका निमित्त सुनाैलो पुस्तकालय स्थापना भएको र विधिवत रूपमा यसलाई चाहिँ दर्ता भनेको चाहिँ 2056मा भएको हो र निरन्तर रूपमा केही वर्ष 15-16 वर्षसम्म विभिन्न आर्थिक स्रोत साधनको कमीले गर्दाखेरि केही समय यसले एकदमै उत्कृष्ट काम गरे समाजमा र विगत 16 वर्षदेखि चाहिँ यो बन्द रह्यो। त्यस पश्चात सुनाैलो पुस्तकालय चाहिँ रिड नेपालसँगको सहकार्य गर्यो, रिड नेपालको सम्पर्कमा आयो र यो भवन निर्माण भएर आज हामी यो सभ्य भव्य भवनमा हामी आज उपस्थित रहेका छौँ। र अहिले चाहिँ पुरानो पुस्तकालय भवन चाहिँ हामी त्यहाँनिर एउटा राँगाचोक, पुरानो राँगाचोक, अहिलेको के चोक भन्छ, चण्डी चोक भन्छ, त्यहाँनिर चाहिँ हाम्रो त्यो दुई तले, एक एक कोठाको दुई तलेको भवन रहेको छ। तलाको भवनमा चाहिँ त्यो सटर भएकोमा चाहिँ अहिले हाम्रो अघि हामीले भनिसकेका छौँ साङ्गीतिक कक्षा सञ्चालन भइरहेको छ भने माथिल्लो एक कोठामा चाहिँ युवा अरे महिला उपसमिति सञ्चालन भइरहेको छ। त्यहाँनिर चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छन्, गोष्ठी हुन्छन्, भेला हुन्छन्। उहाँहरूले चाहिँ समूह गठन गर्नुभएको छ, पैसाहरू कलेक्सन गर्नुहुन्छ, ब्याजमा लाउनुहुन्छ र आर्थिक उपार्जन पनि गरिराख्नु भएको छ। र विभिन्न कार्यक्रमहरू सुनाैलो पुस्तकालय स्थापना भएपछि विभिन्न कार्यक्रम।
भएका थिए, जसलाई तपाईँहरूले देख्न सक्नुहुन्छ सुनाैलो भित्ते पत्रिकाहरू पनि प्रकाशनमा आएका थिए। त्यसै गरी विभिन्न कार्यक्रम, हाजिरी जवाफ कार्यक्रमहरू, त्यसै गर्दाखेरि फुटबल प्रतियोगिताहरू लगायत स्पिच कम्पिटिसनहरू यसले चाहिँ नगरपालिकाभित्र विभिन्न स्कुलहरूसँग थुप्रै कार्यक्रमहरू गरेका थिए र सिलहरू पनि जितेर लिएको हामीसँग केही फोटोहरू रहेका छन्। हामीले चाहिँ यसलाई सुरक्षित रूपमा राखिरहेका छौँ। र यो चाहिँ यतापट्टिको भवन चाहिँ पछि के होला कसो होला भनेर विद्यार्थीहरूले त्यो काठको सानो भवन निर्माण गर्नुभएको छ, त्यसलाई पनि हामीले सुरक्षित रूपमा राखेका छौँ र भोलिका दिनहरूमा यसलाई चाहिँ उच्च स्थान, यस सुनाैलो पुस्तकालयमा चाहिँ उच्च स्थान दिने गरी हामीले यसलाई चाहिँ संरक्षण गरेर राखेका छौँ। र यो पुस्तकालय चाहिँ, यो भवन चाहिँ कहिलेदेखि विधिवत रूपमा हस्तान्तरण भयो, उद्घाटन भयो भनेर चाहिँ हामीले यो हामीसँग जुन ब्यानर रहेको थियो त्यसलाई हामीले तपाईँहरूलाई देखाएर यसलाई को को सहकार्य गर्नुभएको थियो भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम त यसको समुद्घाटन चाहिँ आएका छौँ। यो भवन चाहिँ सभ्य भव्य अहिले सुनाैलो पुस्तकालय रहेको छ र यसलाई सहकार्य रिड नेपालले गर्नुभएको छ। आर्थिक, प्राविधिक र भौतिक सहयोग एकदमै यहाँनिर हामीलाई गर्नुभएको छ। र हामीसँग तपाईँहरूले देखिसक्नु भएको छ विभिन्न कक्षाहरू, साधन सरले सबै कक्षाहरूको बारेमा व्याख्या गरिसक्नु भएको छ। अब भने मैले तपाईँहरूलाई बताइसकेको छु के के अप्ठ्यारा आए त। हामीले विगत 2052मा स्थापना भए पनि यो पुस्तकालय यहाँसम्म आइपुग्दा यसले कस्ता कस्ता चुनौतीहरू भोग्नु पर्यो, के के गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई र कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ अहिले चाहिँ भन्ने कुरा अब हामी प्रवेश गर्दैछौँ। सर्वप्रथम त विगत लामो समयसम्म यसले राम्रो समाजमा राम्रो प्रभाव पारेर बन्द भयो, समाजमा एउटा ऊर्जा थप्यो र समाजलाई निराश गरेर यसले विभिन्न कारणले गर्दाखेरि यो बन्द अवस्थामा रह्यो, जसले गर्दाखेरि समाजका मान्छेहरूमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न गयो। एकचोटि पुस्तकालय स्थापना भव्य रूपले गर्ने, विभिन्न कार्यक्रमहरू आयोजना हुँदै गर्ने, तर विभिन्न कारणहरूले गर्दाखेरि बन्द भइसकेपछि समाजमा भएका व्यक्तिहरूमा चाहिँ यसले
बनाएका छौँ, दर्ता गरेका छौँ, निर्माणको काममा लागेका छौँ। तर यो संस्था कस्तो बनाउने, के बनाउने, अनि त्यो बनाएको चिज कहाँ गर्ने, कसरी गर्ने भन्ने हाम्रो प्लान त बाँकी नै छ, कार्ययोजना त बाँकी नै छ।
बाँकी छ यो तपाईँहरूले सुन्न हाम्रो अनुभव।
यो कार्ययोजनामा हाम्रो उद्देश्य के पनि हो अर्को भन्दा, यो कार्ययोजना बनाउँदा हामीले हेरेका, अध्ययन अवलोकन गरेका पुस्तकालयहरू, त्यहाँसँग रहेका त्यहाँका गतिविधिहरू, अनि त्यहाँका चुनौतीहरू, अनि त्यहाँका सुझावहरूलाई समेत सङ्कलन गरेर एउटा असल कार्ययोजना पो बनाउन सक्छौँ कि।